ठुलो आर्थिक उपलब्धि हासिल गर्न सक्ने खालको दिन आज रहेको छ। नयाँ व्यापारिक साझेदारीहरूको जग बस्नेछ भने पारिवारिक सम्पत्तिको बाँडफाँडमा चाहिँ तपाईँको हिस्सा अलिकति बढी आउन सक्ने, तपाईँको वर्चस्व रहने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज खाना खाँदा जिब्रो वा गालाको भित्री भागमा अचानक टोक्ने वा आँखाको नानीमा धुलो पसेर अचानक एलर्जीहरू हुन सक्ने, दाहिने हातको नाडीमा अचानक चाहिँ झड्काहरू लाग्न सक्ने, केही चाहिँ बाटो हिँड्दाखेरि केही जनावरहरूले टोक्न सक्ने खालको। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत। च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव दिँदै गर्नुहोला। र आजको राशिफल सेगमेन्ट सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 24 गते, मार्च 8 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष। आज पञ्चमी तिथि रहेको छ भने आज रविवार अथवा आइतबारको दिन रहेको छ। स्वाति नक्षत्र रहेको छ आज दिउँसो 1:19 सम्म। त्यस पछाडि भने आज विशाखा नक्षत्रको प्रवेश हुनेछ। आज ध्रुव योग रहेको छ भने कौलव करण रहेको छ। सूर्य कुम्भ राशिमा रहेका छन्, चन्द्रमा तुला राशिमा रहेका छन् भने बृहस्पति भने यथावत नै मिथुन राशिमा रहेका छन्। अब पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवाती गरौँ राशिफल सेगमेन्टबाट। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा र स्वाति नक्षत्र रहेको कारणले गर्दाखेरि आज सामाजिक सञ्जाल वा जनसम्पर्कबाट ठुलो लाभ मिल्ने खालको योग रहेको छ। ध्रुव योगले गर्दाखेरि आज नयाँ व्यापारिक साझेदारीहरूको जग बस्नेछ भने आइतबारको प्रभावले गर्दाखेरि आज सरकारी निकायबाट रोकिएका कामहरूमा सहयोग मिलेर ती कामहरू अगाडि बढ्ने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरा भने आज नाकको भित्री भाग सुन्निन सक्ने, यस्ता खालका समस्याहरू हुन सक्ने, नाकमा केही समस्याहरू आउन सक्छ भने धुलो धुवाबाट आज चाहिँ जोगिँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 57 रहेको छ भने लक्की कलर भनेको चम्किलो सुन्तला कलर रहेको छ। वृष राशि। तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज तपाईको तर्फ चाहिँ वा तपाईको चाहिँ विरोधी शक्तिहरू पनि परास्त भएर तपाईतिर साथ मित्रताको भावले अगाडि बढ्ने देखिन्छ। स्वाति नक्षत्रले गर्दाखेरि प्राविधिक र सफ्टवेयरको क्षेत्रमा भने लागेकाहरूको लागि आज विशेष लाभ हुन सक्ने एकदम चाहिँ लाभको योग रहेको छ। वैदेशिक ऋण वा छात्रवृत्तिको प्रयासमा हुनुहुन्छ भने आजको दिन तपाईहरूको लागि सफल रहने खालको दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज खाना खाँदा जिब्रो वा गालाको भित्री भागमा अचानक टोक्ने वा घाउ हुन सक्ने खालको सम्भावना रहेको छ। र आज भर्याङ ओर्लँदाखेरि चाहिँ जुत्ताको तुना अल्झिएर त्यस्तो कुराहरूद्वारा केही चिजमा अल्झिएर लड्न सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 39 रहेको छ भने लक्की कलर रातो रहेको छ। मिथुन राशि। तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा र विशाखा नक्षत्रको प्रभावले गर्दाखेरि आज बौद्धिक प्रतिस्पर्धामा तपाईको वर्चस्व कायम रहनेछ। ध्रुव योगले गर्दाखेरि आज शैक्षिक क्षेत्रमा लगानी गरिएकाहरूको लागि दीर्घकालीन फल प्राप्ति गर्ने खालको दिन रहेको छ। सन्तानको तर्फबाट भने आज कुनै पनि नयाँ उपलब्धि वा पुरस्कारको खबर सुन्न पाइने, सुखद समाचारहरू सुन्न पाइने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आजको दिन आँखाको नानीमा धुलो पसेर अचानक एलर्जीहरू हुन सक्ने, आँखामा रातो वस्तुहरू देखिन सक्ने, देखि लिएर आँखामा केही छिरेर अलिकति केही असहजता हुन सक्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 62 रहेको छ भने लक्की कलर भनेको स्काई ब्लू कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र स्वाति नक्षत्र रहेको कारणले गर्दाखेरि आज घर जग्गाको खरिद बिक्रीको कामहरूमा अगाडि बढ्दाखेरि राम्रो मुनाफा, राम्रो नाफा हुन सक्ने खालको योग रहेको छ। र आज चाहिँ तपाईहरूको चाहिँ आइतबारको प्रभावले गर्दाखेरि घरको मुखिया, घरको जेठो व्यक्ति, बुबा, अभिभावकहरूसँगको सम्बन्धमा सुमधुरता छाउनेछ भने सवारी साधनको नयाँ पार्ट पूजाहरू फेर्न वा मर्मत गर्ने खालको आज दिन, त्यस्तो खालको उपयुक्त दिन। केही तपाईँको बिग्रिरहेछ सवारी साधन, कहिले चाहिँ फेरौँ वा कहिले सवारी साधन किनौँ भन्ने खालको सोच छ भने आजको दिन एकदमै उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आजको दिन खानामा अलिकति मसला बढी हुन सक्ने, खाना बनाउँदाखेरि चाहिँ अलिकति केही असहजताहरू महसुस हुन सक्ने, किचन आइटमका कामहरू गर्दाखेरि चाहिँ केही लड्न सक्ने, काट्न सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 74 रहेको छ भने लक्की कलर भनेको हल्का कालो कलर रहेको छ। सिंह राशि, तपाईँको राशिबाट तेस्रो भावमा चन्द्रमा र ध्रुव योग रहेको कारणले गर्दाखेरि आज तपाईँको सञ्चार, कला र आत्मविश्वास वृद्धि गर्ने खालको चाहिँ एउटा राम्रो दिन रहेको छ। र विशाखा नक्षत्रको प्रभावले गर्दाखेरि दार्शनिक र धार्मिक कार्यमा रुचि वृद्धि हुनेछ भने छोटो यात्राको काममा चाहिँ नयाँ र चाहिँ प्रभावशाली मित्रहरूसँग भेटघाट हुन सक्ने खालको योग रहेको छ। र आज स्वास्थ्य र जोखिमका कुरामा भने आजको दिन दाहिने हातको नाडीमा अचानक चाहिँ झड्काहरू लाग्न सक्ने, केही चाहिँ बाटो हिँड्दाखेरि केही जनावरहरूले टोक्न सक्ने खालको योग छ। विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 31 रहेको छ भने लक्की कलर भनेको हल्का सेतो कलर रहेको छ। कन्या राशि, तपाईँको राशिबाट दोस्रो भाव धन भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले गर्दाखेरि आज सेयर बजार वा अनलाइन कारोबारहरूबाट सोचेभन्दा बढी लाभ हुन सक्ने खालको योग छ। ध्रुव योगले गर्दाखेरि पारिवारिक सम्पत्तिको बाँडबाँडमा केही चाहिँ अलिकति असहजता हुन सक्छ भने तर तपाईँको ग्रह गोचर, तपाईँको चाहिँ आजको चाहिँ दिनको कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो पक्ष, राम्रो बल भएको कारणले गर्दाखेरि चाहिँ पारिवारिक सम्पत्तिको बाँडफाँडमा चाहिँ तपाईँको हिस्सा अलिकति बढी आउन सक्ने, तपाईँको वर्चस्व रहने खालको योग रहेको छ। र बाणीमा एक किसिमको चाहिँ आकर्षण रहनेछ भने जसले गर्दाखेरि उधार रकम उठाउन सजिलो हुन सक्ने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज तातो पानी वा चाहिँ चियाले कतै पोल्न सक्ने, तालु पोल्न सक्ने, जिब्रो पोल्न सक्ने, घाउहरू हुन सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 38 रहेको छ भने लक्की कलर भनेको निलो कलर रहेको छ। तुला राशि, तपाईँकै राशिमा चन्द्रमा र ध्रुव योग रहेको कारणले गर्दाखेरि आज तपाईँको व्यक्तित्व र कार्यशैलीको समाजमा चाहिँ प्रशंसा हुने खालको योग रहेको छ। स्वाति नक्षत्रले गर्दाखेरि स्वतन्त्र रूपमा काम गर्ने अवसर आज वृद्धि भएर जानेछ भने आइतबारको प्रभावले गर्दाखेरि तपाईँको आत्मबल बढ्नेछ र नयाँ योजनाहरूलाई चाहिँ मूल रूप दिन सक्ने खालको एउटा राम्रो दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आजको दिन चाहिँ टाउको पछाडिको भागमा केही समस्या हुन सक्ने, भारीपनले गर्दाखेरि चक्कर लागेर लड्न सक्ने खालको योग रहेको छ। केही गर्म वस्तुहरूले कतै ठोकिन सक्ने खालको योग पनि छ। सतर्कता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 15 रहेको छ भने लक्की कलर भनेको सिन्दुरे रातो कलर रहेको छ। वृश्चिक राशि, तपाईँको राशिबाट 12 भावमा चन्द्रमा र विशाखा नक्षत्रको प्रभावले गर्दाखेरि आज खर्चको मात्रा वृद्धि भएर जाने देखिन्छ भने तर ती खर्चहरू पनि तपाईँको भविष्यको लगानीमा चाहिँ भविष्यमा चाहिँ एकदम प्रतिफल आउने खालको रूपमा चाहिँ खर्च हुन सक्ने खालको योग रहेको छ। र ध्रुव योगले गर्दाखेरि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा स्थायी सफलता मिल्नेछ भने एकान्तमा बसेर योजना बनाउन सक्ने, एकान्तमा बसेर चाहिँ आफू एकोहोरिएर चाहिँ ध्यान तप गर्दाखेरि फलदायी हुने खालको आज दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज पैतालाको नसा अचानक बाउडिन वा चाहिँ खुट्टामा केही चाहिँ सुन्निन सक्ने, केही चिजले घोचेर चाहिँ केही घाउहरू हुन सक्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 66 रहेको छ भने लक्की कलर भनेको खरानी कलर रहेको छ। धनु राशि, तपाईँको राशिबाट 11औं लाभ भावमा चन्द्रमा र स्वाति नक्षत्र रहेको कारणले गर्दाखेरि आज आम्दानीका अनेकन मार्गहरू प्रशस्त भएर जानेछन् भने विशाखा नक्षत्रले गर्दाखेरि ठुला दाजुभाइ वा आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको सहयोगले गर्दाखेरि ठुलो आर्थिक उपलब्धि हासिल गर्न सक्ने खालको दिन आज रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ आज तपाईँहरूको भने ज्येष्ठ व्यक्ति, राम्रो व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्दाखेरि उच्च कदर, सम्मान, मान पनि प्राप्त हुने खालको दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आजको दिन आज कानमा अचानक चाहिँ आवाज बजे जस्तो सुन्ने, केही घोचे जस्तो सुन्ने त्यस्तो खालको योग रहेको छ भने भिडभाडमा जाँदाखेरि अमूल्य वस्तुहरू नलिकन जाँदा नै उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 45 रहेको छ भने लकी कलर भनेको गाढा सेतो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट दशौं कर्म भावमा चन्द्रमा र ध्रुव योग रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईको पद र प्रतिष्ठा वृद्धिबाट जान सक्ने खालको योग रहेको छ। र स्वाति नक्षत्रले गर्दाखेरि मार्केटिङ वा ब्रान्डिङको क्षेत्रमा एकदमै ठुलो सफलता आज हजुरहरूलाई मिल्नेछ भने आइतबारको प्रभावले गर्दाखेरि हाकिम वा उच्च पदस्थ व्यक्तिहरूसँग चाहिँ उहाँहरूद्वारा चाहिँ हौसला मिलेर विशेष प्रोत्साहन चाहिँ प्राप्त हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज घुँडाको जोड्नेमा अचानक कडा झड्काहरू हुन सक्ने, मर्किन सक्ने, खुट्टाहरू मर्किन सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको थोरै सेतो कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट भाग्य नवम भावमा चन्द्रमा र स्वाति नक्षत्र रहेको कारणले गर्दाखेरि आज भाग्यको पूर्ण साथ मिल्नेछ भने ध्रुव योगले गर्दाखेरि आज धार्मिक वा शैक्षिक यात्राको योजनाहरू पनि स्थायी रूपमा अगाडि बढ्ने देखिन्छ। र टाढाको नातेदारहरूबाट चाहिँ टाढाको व्यक्तिहरूबाट पनि आज कन्ट्याक्ट भएर चाहिँ खुसीको खबरहरू सुन्न सक्ने खालको योग रहेको छ भने तपाईको परोपकारी स्वभावले गर्दाखेरि समाजमा चाहिँ सम्मानहरू पनि प्राप्त हुन सक्ने, हजुरको मान सम्मान पनि वृद्धि हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आजको जाङ वा कम्मरको मांसपेशीमा अचानक तन्किन सक्ने, झड्काहरू आउन सक्ने खालको योग रहेको छ भने यात्राको क्रममा ढिलो वा चिप्लो बाटोमा हिँड्न सक्ने खालको पनि योग रहेको छ। सावधानी अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 13 रहेको छ भने लकी कलर भनेको मिल्की व्हाइट कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट अष्टम भाव चाहिँ कष्ट भावमा चन्द्रमा र विशाखा नक्षत्रको प्रभावले गर्दाखेरि आजको दिन केही सतर्कता अपनाउनु पर्ने खालको दिन रहेको छ। स्वाति नक्षत्रले गर्दाखेरि अचानक आर्थिक सङ्कटहरू आउन सक्ने अनि कतैबाट केही चाहिँ घटनाहरू आइराख्न सक्छन्, तर ध्रुव योगको कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ घटनाहरू अलिकति केही समाधान भएर जानेछन् भने त्यसको फल पनि अलिकति केही ढिलो, त्यो असमाजदारी त्यस्ता खालको अरिष्टका घटनाहरूका फलहरू पनि केही अलिकति ढिलो आउन सक्ने खालको योग छ। तर पैतृक सम्पत्तिको विषयमा नै नयाँ छलफलहरू हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज पिसाबमा अचानक केही इन्फेक्सनहरू हुन सक्नेदेखि लिएर चाहिँ आफ्नो सवारी साधन हाँक्दाखेरि तीव्र गतिमा नहाँक्दा नै उत्तम हुनेछ आज। र आज हजुरहरूको लागि लक्की नम्बर 52 रहेको छ भने लक्की कलर भनेको स्काई ब्लू कलर रहेको छ। आज विशेष सबै राशिको लागि विशेष सुझाव के रहेको छ भने आज आइतबार र ध्रुव योगले गर्दाखेरि सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुहोला र चाहिँ शिव भगवानको विशेष आराधना गर्नुभयो भने तपाईहरुका कष्ट दुःख सबै हटेर चाहिँ नयाँ चाहिँ सुरुवातदेखि लिएर चाहिँ तपाईहरुका मार्ग पनि प्रशस्त भएर जाने देखिन्छ। र हामी फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत।